हेलो, नमस्ते सबैलाई। तपाईहरुलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। मैले पनि यसरी भन्न थालेँ है अबदेखि चाहिँ। यो हाम्रो तोरी चाहिँ यत्तिको छ, हेर्नुहोस् त। आज चाहिँ तपाईहरुलाई यो तोरीबारे देखाउँछु अनि कृषि सम्बन्धी केही त्यहीसँग रिलेटेड के। म कृषि विज्ञ होइन, कृषि विज्ञानको कुराहरू म गरिरहेको छैन। तोरी हेर्नु न, अहिले चाहिँ पहिला कति अग्लो अग्लो हुन्थ्यो क्या, अहिले यो लगभग 1 फिटको होला, यतिमै फुल्न थालिसकेको छ। पहिला 1-1 मिटरको हुन्थ्यो। ओ यहाँ चाहिँ एउटा यहाँ छ, म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है, मेरो नहरमा चाहिँ यो कडी पत्ता हो, तपाईँको तितेपाती पनि छ। हामीले चाहिँ अम्रिसो पनि अब यसरी फुल्दैछ अम्रिसोहरू। ऊ यहाँ चाहिँ एकदम मजाको छ क्या। अब यस्तो यसलाई पनि तपाईँले कसरी स्याहार गर्नुहुन्छ त्यसमा भर पर्दो रहेछ क्या। पहिला पहिला यहाँ घरै थिएन क्या। ऊ यहाँ हाम्रो बाजे घर थियो, पुरानो घर थियो, त्यो सबै खाली थियो। यता चाहिँ उमा गएर एउटा डाँडा बाजे घर थियो। अब अहिले यहाँ प्लटिङ भयो, भएपछि बिल्डिङहरू बनेको छ। यो निलो चाहिँ चर्च हो। भोलि चाहिँ शनिबार होइन, भोलि शनिबारको दिनमा चाहिँ निकै हल्ला हुन्छ यहाँ, उनीहरूको प्रार्थना गरेको होला सायद। यो बारीको बिचमै छ है, यत्रो उसको बिचमा। यसलाई बिचरा के भएछ यसलाई, ऐ गरे यसलाई के रोग लागेको रहेछ है, यस्तो भएछ। ल ओ यो तोरी चाहिँ निकै राम्रो छ क्या, यो देखाउँछु है म तपाईँहरूलाई त्यहीँ लगेर। अमृतसर हेर्नु नि यस्तो मजाले हुन्छ मेरो यो जग्गामा हो। यता चाहिँ यो नहर छ है, साउन भदौतिर पानी हुन्छ क्या, अहिले त केही पनि छैन। अमृतसर खासै यसको मैले राम्रो सदुपयोग गर्नै सकिरहेको छैन क्या। यो चाहिँ तोरी यहाँ चाहिँ यस्तो राम्रो भएको छ क्या। यो खास यो टाँडी हो है, उहाँले यसले खनेर अनि पम्प सेट पनि यहाँ छ, पम्प सेटको घर होइन लगाएपछि चाहिँ माटो राम्रो भएको छ। म यताबाट जान्छु आज चाहिँ मेरो घरतिर। यो भरतपुर 17 है फेरि, ल हेर्नुहोस् यहाँ बाटो, अब यो बाटो बन्दैछ, अब कच्ची बाटो पिच बन्दैछ। यस्तो मजाको खेतीयोग्य जमिन हो नि पहिलाको यो। यहाँ चाहिँ राम्रो छ क्या, यस्तो राम्रो छ यो चाहिँ फेरि हेर्नु न। ल यो तोरी चाहिँ लगभग एक दुई साढे दुई फिटको होला। योभन्दा यताको राम्रो छ हेर्नु है, हेर्नु न कस्तो मजाको भएको छ, खिच्न पनि आनन्द आउने लाग्यो नि त। यो भरतपुर 17 है। चितवन भनेको पहिला त अनि तेलको भण्डार भन्थ्यो नि त होइन। ल सर ल म साह्रै उता त गइनँ। खास मैले चाहिँ भन्न खोजेको के हो भने नि, यहाँ चाहिँ म 3 दिन अगाडि चाहिँ हाम्रो रामपुरमा चाहिँ जुन अहिले भरतपुरको 15 र 16 पर्छ मेरो विचारमा, दुईपट्टि छ नि त। राजा वीरेन्द्र महेन्द्रको चाहिँ त्यो कृषिमा चाहिँ आत्मनिर्भर बन्नुपर्छ भन्ने सोचले जुन स्थापना भयो नि जुन क्याम्पस, कृषि तथा पशु विज्ञान अध्ययन संस्थान केन्द्रीय क्याम्पस रामपुर चितवन भनेर जुन खडा गरिएको छ नि, त्यहाँ हामी सानो हुँदाखेरि चाहिँ म थाहा पाउँछु त्यो बेलामा राजाको पालोमै त्यहाँ चाहिँ कृषि मेला तथा प्रदर्शनी लाग्थ्यो के। अनि कृषि तथा पशु मेला प्रदर्शनी लाग्दाखेरि त्यहाँ प्रतिस्पर्धाहरू नै हुन्थ्यो। अनि स्थानीयहरूलाई चाहिँ सूचना गरिन्थ्यो त्यहाँ चाहिँ ल कृषि मेला हुँदैछ भनेर। यहाँ टक्कै एकछिन बस्नु पऱ्यो कि बसेर नै कुरा गर्नु पऱ्यो। कृषि तथा पशु मेला प्रदर्शनी हुन्थ्यो कि त्यसमा प्रतिस्पर्धा गराइन्थ्यो। मैले पनि लगेको छु क्या कुखुराको भाले अनि मुला लगेको। त्यहाँ चाहिँ स्थानीयहरूलाई चाहिँ हुँदैछ भनेपछि एक किसिमको सूचना हुन्थ्यो। अनि यहाँ चाहिँ पहिला के हुन्थ्यो भने जेटिएहरू रातो त्यो होन्डा बाइक तपाईँहरूले चाहिँ सायद अहिले युट्युबमा सर्च गर्नुभयो भने पाउनु थाहा छ नि, तर त्यो बेलामा चाहिँ इन्डियन बाइकहरू चल्थेन नि त नेपालमा, थिएन त्यस्तो खासै। बाइक चढ्ने अवस्थाको मान्छे पनि थिएन र त्यो बेलामा साइकलै चल्थ्यो यता कता। त्यो पनि त्यस्तो बाइकमा चाहिँ आएर सर आउँथे अनि घर घर माटो चेक जाँचहरू गर्थे होइन, लान्थे गर्थे, यस्तो गर्नु पऱ्यो उस्तो गर्नु सुधार गर्थ्यो। र त्यहाँ चाहिँ विभिन्न नस्ल सुधारहरू हुन्थ्यो, पशुका होस् या त विभिन्न कलमीहरू, नयाँ बिउ बिजनहरू होइन हुँदाखेरि चाहिँ स्थानीयहरूलाई चाहिँ आँपको फलफुलको बिरुवाहरू दिन्थ्यो। मसँग चाहिँ पोहोरसम्म सायद अनारको बोट चाहिँ थियो त्यो बेलाको, तर त्यो घर चाहिँ अलिकति विस्तार गर्ने क्रममा चाहिँ त्यो चाहिँ काट्नु पऱ्यो है। त्यस्तो सुविधाहरू थियो। र तोरीहरू भनेको नि तपाईँको योभन्दा राम्रो हुन्थ्यो क्या, हेर्नुहोस् है 1 मिटरभन्दा अग्लो। यो त अलिकति राम्रो भएको छ, मेरो त झन् तपाईँको मैले अघि सुरुमै देखाइसकेँ, त्यो लगभग 1 फिट होला फुल्न सुरु भइसकेको छ भने फल कस्तो लाग्ला। बहुदल आएर त्यो सँगै चाहिँ क्रमसँगै चाहिँ कृषि मेला त्यस्तो प्रदर्शनीहरू पनि बन्द भयो होइन। अनि घरभन्दा ठुलो कुनियो चाहिँ तोरीको हुन्थ्यो। मलहरू ल्याउँथ्यौँ हामीले, एकजना एउटा साझा घर भन्ने थियो, साझा घर जहाँ चाहिँ अहिले बखान सहकारीको चाहिँ ऊ छ मेरो बखान सहकारी स्थापना भएको भन्नाले बखान सहकारीले सदुपयोग गरिरहेको छ। त्यहाँबाट मल ल्याउँथ्यौँ, मलमा कुनै त्यस्तो खोट हुन्थेन क्या, माटो बिग्रेको थिएन नि त। किन माटो बिग्रेको थिएन भनेर हामीलाई कसरी थाहा हुन्थ्यो भनेर त्यो त हामीले प्रयोग गर्दाखेरि हाम्रो जुन फलहरू अन्नहरू जसरी राम्रो हुन्थ्यो होइन, माटो बिग्रेको हुन्थेन, उर्वर शक्ति ताजा थियो। तर बहुदल क्रमसँगै त्यस्ता मलहरूमा पनि गुणस्तरहीन आउन थाले, जसले माटो बिगार्न थाल्यो होइन। तोरीको चाहिँ खेतीहरू हुन छोड्यो। तपाईँको 1 मिटर हुने तोरीहरू 1 फुट हुँदै 2 3 4 5 इन्च हुने, कोही चाहिँ मरेर जाने, कोही चाहिँ छ अरे बिचमा चाहिँ मरेको छ, दायाँ बायाँ चाहिँ राम्रो भएको छ भन्नाले एक किसिमले चाहिँ तोरीको उत्पादनहरू घट्यो। तोरीसँगै थुप्रै धेरै कुराको उत्पादनहरू घट्यो क्या। त्यसपछि आयो त्यति बेलासम्म नेपाल मेरो विचारमा तोरीमा त्यस्तो आत्मनिर्भर के अरे परनिर्भर थिएन। जब त्यो किसिमको चक्रहरू आयो नि, त्यहाँबाट त नेपालले तोरी आयात गर्न थाल्यो। मुटु स्वास्थ्य मुटुको लागि के कुन तोरी कुन तेल चाहिन्छ भन्ने जुन प्रचारहरू छ नि, त्यस्ता प्रचारहरू पनि बढ्न थाले। अब त्यो सँगै त्यो अब बेसाएर खानुपर्ने मिश्रित त्यो अब मिलावट त पक्कै भयो होला। अब मुख्य मानिसहरू चाहिँ रोगी हुनुमा चाहिँ अब तोरीको तेलको धेरै चाहिँ हिस्सा रहेको हुन्छ नि त। त्यसले गर्दा पनि होला अहिले भरतपुर एरिया मात्रै हेर्नुहुन्छ भने नि 2 दर्जनभन्दा बढी चाहिँ निजी अस्पताल छ। मैले भन्न लागेको कुरा के हो भने नि, हाम्रो कृषि तथा पशु विज्ञान अध्ययन संस्थान केन्द्रीय क्याम्पस रामपुर। बाबु बन्द भइसकेछ। ए मा कोही पनि छैन अफिसमा? सन्दर्भ चाहिँ त्यही रामपुर क्याम्पसकै हो, कृषि तथा पशु विज्ञान अध्ययन संस्थान केन्द्रीय क्याम्पस रामपुर, जसले एउटा देशलाई चाहिँ कृषिमा चाहिँ कृषिको हरेक क्षेत्र, बागवानी क्षेत्र होइन, मकैबाली क्षेत्र, नस्ल सुधार क्षेत्रलाई चाहिँ आत्मनिर्भर बनाउने अठोटका साथ राजा महेन्द्र वीरेन्द्रले चाहिँ जुन स्थापना गरेको थियो। धेरै पछि अहिले फेरि कृषि मेला सुरु भएछ। 2 दिन अगाडि म गएको थिएँ। माटो परीक्षण एउटा स्टल चाहिँ राख्नु भएको छ, तर अधिकांश त्यहाँ प्रदर्शनी त्यस्तो प्रतिस्पर्धा अब कृषकहरूले लगेर चाहिँ त्यहाँ आफ्नो उत्पादन लगेर चाहिँ प्रथम, द्वितीय, तृतीय सान्त्वना पुरस्कार दिने त्यस्ताहरू चाहिँ केही देखिएन। सामानहरू बिक्री कक्ष जस्तो अब धेरै प्राविधिकहरूले, कृषि प्राविधिकहरूले चाहिँ उत्पादन गरेका, प्रयोग गरेका या त विदेशी उत्पादन सामानहरू त्यस्तो मात्रै बिक्री स्टलहरू मैले त्यो देखेँ। एक दुईवटा चाहिँ हाम्रै नेपालमा उत्पादन गरेका अब किसानहरूले चाहिँ अब दुधबाट चाहिँ खुदो बनाएर चाहिँ, खुदो भन्छ के भन्छ होइन, त्यो बनाएर चाहिँ बेचेको त्यस्ताहरू राखेको देखेँ। तर दुःखद कुरा के हो भने म चाहिँ बन्द हुनुभन्दा त्यसको अन्तिम मितिभन्दा एक दिन अगाडि नै गएको हो। तर त्यहाँ पब्लिक चाहिँ मैले देखिनँ है। विद्यार्थीहरू हुनुहुन्थ्यो, विद्यार्थीहरू कहाँ कहाँबाट आउनुभयो होला, त्यहीँ पढ्ने पनि होला विद्यार्थी। अब स्थानीयहरूलाई अब मैले पनि थाहा पाएको थिएन क्या। म सानो एउटा त्यहाँ भेटघाट उसमा गएको थिएँ, त्यहाँ चाहिँ मेरो आफन्तले भनेपछि थाहा पाएर म गएको थिएँ। त्यो किसिमको सूचनाको अभाव पनि छ क्या। सायद उहाँहरूले वडामा भन्नुभयो होला, वडाबाट चाहिँ यहाँ जनमानसलाई थाहा भएन या सूचना नभएको पनि हुनसक्छ। अब हुन त यो सामाजिक सञ्जालको समयमा यस्ता सूचनाहरू थाहा नहुनु भनेको त पक्कै पनि त्यस्तो सूचना चाहिँ सम्प्रेषण भएन भन्ने हो नि त होइन, आधिकारिक व्यक्तिबाट, आधिकारिक ठाउँबाट होइन। त्यसले गर्दा नै त हामीले थाहा पाउन सकेन होला। हामी जस्तो सामाजिक सञ्जालमा सधैँ चाहिँ भिडिरहने, चाहिँ बसिरहने, हेरिरहने मान्छेले त होइन। तर दुःखद कुरा स्थानीयहरूको चाहिँ उपस्थिति मैले केही देखिनँ कि स्थानीयहरूको उपस्थिति हुन्थ्यो भने केही कुरा सिक्थ्यो। माटो चेक जाँच एउटा स्टल त राख्नु भएको छ, तर मैले कोही पनि आएको देखिनँ। म लगभग 2 बजीतिर कति बजीतिर गएको थिएँ, अब कोही देखिनँ। त्यहाँ चाहिँ हामी जस्तो चाहिँ गएर चाहिँ ल मेरो माटो चेक गरिदिनु पऱ्यो भनेको चाहिँ मैले त्यो स्टलमा मैले त सितिमिति देखेन होइन। सुरुको दिनमा आएको भए त थाहा भएन त्यो कति दिन चलेको थियो, तर अब त्यो मेला प्रदर्शनी समाप्त हुनुभन्दा एक दिन अगाडि म गएको थिएँ। भने स्थानीयलाई सूचना चाहिँ गरिदिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता, मेरो सोच हो। किनभने त्यो हुने गर्थ्यो त्यो बेलामा। त्यो बेलामा चाहिँ त्यो प्रदर्शनी चाहिँ रामपुरको अहिले त्यो फुटबल ग्राउन्ड छ जुन चाहिँ पुरै झाडी भएर बसेको छ। हेर्नुहोस् है, तपाईँहरू रामपुर क्याम्पस चाहिँ अब हेर्नुहुन्छ भने एरिया, त्यसको कम्पाउन्डहरू यति झाडीले भरिएका छ नि। अब त्यो बेलामा चाहिँ सायद प्रदर्शनी म दङ परेको थिएँ। त्यो एउटा हुलाक चाहिँ कार्यालयको चाहिँ एउटा यत्रो बोर्ड छ सिमेन्टको सानो, त्यो राजा 2020 चाहिँ राजाले स्थापना गरेको भनेर चाहिँ त्यो पनि पुरा झाडीले ढाकिएको थियो क्या, तर अहिले सफा गरेको रहेछ। अनि अलि यता आएपछि लगभग म हजुरहरूलाई अहिले म त्यो पनि त्यसको फोटो भिडियो नि म यही भिडियोहरूसँग एट्याच गरिदिन्छु। त्यो भत्के त्यो पर्खाल, त्यो पर्खाल पनि बिचमा चाहिँ फेन्स लगाएको छ अलिकति भन्यो भने त्यो ढलेको जति भागमा।
भने लामो समयपछि भयो, नआउनुभन्दा हुन नै राम्रो, तर आउने दिनहरूमा चाहिँ अलिकति परिमार्जन गर्दै जाओस्, स्थानीय स्तरलाई पनि सूचनाहरू होस्, ताकि हामीले नि त्यसको लाभ लिन सकौँ भन्ने मेरो चाहिँ मान्यता हो क्या। आज म चाहिँ यसो सोचेँ, कृषिको कुराहरू आउँदाखेरि अनि यसो यो फुलहरू, तोरीको फुलहरू हेर्नुहोस् न, हेरेर पनि अलिकति मन चाहिँ प्रफुल्ल हुन्छ भनेर चाहिँ म यहाँ आएर चाहिँ बसेँ कि। मेरो चाहिँ अब घर त्यहाँ छ, ऊ त्यो पिङ्क कलरको घर हो होइन, मेरो कुटी त्यही हो कि। अब झाडीहरू छ हेर्नुहोस्। अब यी जग्गाहरू सबै टुक्रा टुक्रा भएको छन् हेर्नुहोस्, घडेरीमा परिणत भएको छ खेतहरू। हेर्नु, जग्गाहरू सबै टुक्रा टुक्रा भइसके। चितवनको तापक्रम त्यसै बढेको होइन नि त। खेतीपातीको ठाउँमा यस्ता घरहरू उत्पादन हुँदैछ अब। बाँकी मैले खिचेको त्यो मेलामा गएको खिचेको भिडियोहरू छ, हजुरहरूले योसँग एट्याच गरिदिन्छु। यहाँहरूलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू म ल्याइरहन्छु तपाईँहरूको लागि नै। अब गाउँघरमा छु, यस्तो कुराहरूले अलिकति झकझगाइरहन्छ, अब चासो पनि लाग्छ। अलिकति मसँग माइक्रोफोनहरू छैन, विगतको भिडियोहरूमा पनि आवाजहरू नआउने, मलाई खासै त्यो टेक्निकली त्यति थाहा नभएको कारणले त्यो भिडियोमा चाहिँ आवाजहरू नआउने समस्या नै मैले देखाएको थिएँ। माइक्रोफोन चाहिँ सर्टली म प्रयोगमा ल्याउँछु, त्यो किन्नु पर्ला होइन, नकिने त्यसै कहाँबाट आउँछ र। बाँकी मैले भ्रमण गरेको भिडियोहरू हजुरहरूलाई चाहिँ म यसमा यही भिडियोसँग एट्याच गरिदिन्छु, हेरिदिनु होला। यति राम्रो तोरीबारी छ हेर्नुहोस्, यतापट्टि हेर्नु न। यो चाहिँ मेरो बर्रो भन्नेको बोट हो, यो ठुलो भएको छ बर्रो भन्नेको बोट। मैले एकजना फर्निचरवालालाई ल्याएर दिउँ कि भनेको, काम लाग्दैन दाइ भन्दैछ। काम नलागे ठिकै छ त, हरियो त भइरहेको छ होइन।